केही सल्लाह सुझाव र तपाईहरुको मनमा लागेको र यो समूहप्रतिको समूह र वन वातावरणतर्फ रचनात्मक एउटा उल्लेखनीय सल्लाह सुझाव भए तपाईको आत्मामै रहने भयो, तर यहाँ प्रस्फुटित भएन र त्यसको सम्बोधन नहुनु पनि सक्छ। त्यसले गर्दाखेरि तपाईहरु यहाँ आएर सक्रियताको साथ आफ्ना लागेका कुराहरू समूहको संस्थागत सबलीकरण र वन विकासको पक्षमा र भए गरेका काम मान्छेको केही कमी कमजोरी हुन सक्छन्, त्यस्ता कुराहरूलाई यो कमी कमजोरी हो, यसलाई यसरी आगामी दिनमा यसरी जानुहोस् भनेर तपाईहरुले अगाडि आएर केही दुई चार शब्द अथवा चाहिँ सल्लाह सुझावको रूपमा आफू बसेकै ठाउँबाट भए पनि सल्लाह सुझाव दिँदाखेरि के हुन्थ्यो भने कार्य समितिलाई काम गर्ने अवसरमा केही सुधार गर्नुपर्ने स्थिति देखिन आउँथ्यो। तर त्यस्तो अलि मैले नभएको त होइन, तैपनि अलिक कमी कम जस्तै लाग्यो होइन। र अब केही कुराहरू होला, अब सबै म तपाईँ आफैमा सब बुझेर सबै सन्तोष भएर पनि होला जस्तो लाग्छ होइन। र अब अहिले उहाँले दुई तिनवटा कुराहरू भन्नुभयो र तपाईँहरूको यो सामुदायिक वनको एक वर्षको भाग्यरेखा र एक वर्षलाई कतातिर लिने, कस्तो कुनको मुडमा लिने भन्ने उद्देश्यका साथ यो साधारण सभा आयोजना गरिएको, न कि यदि तपाईँहरूको अमूल्य समयलाई यहाँ बर्बाद गरेर मानौँ खेतीको अरू केही काम काजलाई पनि यहाँ तपाईँलाई त्यतिकै त यो साधारण सभा आयोजना गरिएको होइन। हरेक चिजको आफ्नो मूल्य र मान्यता हुन्छ, त्यो मूल्य र मान्यता अनुसारको तपाईँहरूले पनि सक्रियताका साथ लाग्दिन म सब डिभिजन वन कार्यालयको तर्फबाट तपाईँहरूलाई हार्दिक साथ आग्रह गर्न चाहन्छु। र सामुदायिक वनको जो विधानको कुरा भयो, विधान कहिले खारिज भएको हुँदैन, संस्था खारिज हुँदैन। खारिज हुने विभिन्न चरणहरूमा वन अनुसार यो वन सम्बन्धीको वन वातावरण सम्बन्धी वनको हित विपरीत कामहरू कार्य समितिले गरेको ठहर भएमा त्यस्तो अवस्थामा कानुन सम्बन्धी यसलाई कोल्याप्स भएकोमा त्यतिखेर त्यो संस्था खारिज हुने हो, तपाईँको यो विधान खारिज हुने हो। विधान खारिज भएको होइन, विधानमा के हो भने संशोधन गर्नुपर्ने केही थप समय सापेक्षिक केही शब्दहरू र कानुन सम्मत भएका कुराहरूलाई समावेश गर्नुपर्ने हो। त्यो कुरा गर्ने सिलसिलामा उहाँले अघि भनिसक्नुभयो, विधानमा यो यसै राखौँ, नयाँ आएकोलाई यसरी गरौँ र तपाईँहरूले अलिक मलाई एउटा नयाँ मान्छेको लागि अलिक बढी भयो कि रकम भन्ने कुरा महसुसमा तपाईँहरूले लागेको मैले कता कता सुन्न पाएँ। तर त्यो स्वाभाविक पनि महँगो भएको होला, तर के कारणले भयो भने त्यो आम जनताले बुझ्नु पर्यो। तपाईँले 2048 अथवा 52 55 कति सालमा स्थापना भएको यो? 52 सालदेखि अहिलेसम्मको लगानी यहाँको अरू जनताले गरेका छन्। त्यो लगानीमा 52 सालदेखिको हिसाब किताब जाँदा 12,000, 10,000, 9,000ले पुग्दैन। तैपनि उहाँहरूले सहुलियतपूर्ण तरिकाले यसलाई अब तपाईँ अहिले जो नयाँ बसाइसराई गरेर आएको प्रवेशी जो हुनुहुन्छ उहाँको समान अधिकार जति पहिला 52 सालमा संस्थापक सो सदस्य थियो सोही सरह हुनलाई त्यो लिएको होला जस्तो लाग्छ मेरो विचारमा। के हो होइन, उहाँहरूले अघि प्रश्न पार्नुपर्ने हो। त्यसो गर्दाखेरि के हो त्यो भने त्यो हुन त हो, म त अहिले आएँ, म अहिले 82 सालमा अथवा 21 सालमा आउँदै यो वनमा प्रवेश गर्दैछु, योभन्दा अगाडि उहाँहरूको त लगानी भयो नि, केही न लगानी भयो, वन जङ्गल संरक्षण सम्वर्धनको कार्यमा उहाँ सहभागी हुनुभयो। त्यसैको बापत मैले अहिले समावेश भएर उहाँहरू बराबर समान अधिकार लिनलाई म आएको छु भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो यहाँ प्रवेशिकाहरूले। र अब घर फाटेको हकमा भन्ने कुरा त्यो तपाईँहरूले अब वर्ग अनुसार राख्नुभएको छ। एउटा बाबुका ऊ भयो भने चाहिँ सन्तानहरू छुट्टिने स्वाभाविकै हो, छुट्टिँदाखेरि अब त्यो अलि सहुलियत दरमै राख्नु भएको छ र राख्नु पनि पर्छ, त्यो तपाईँहरूको समूह कुरा। अब अनि अर्को कुरा, कोही पहाडबाट आउनुभयो अथवा चाहिँ अन्यत्र ठाउँबाट यहाँ बसाइसराई गरेर आउनुभयो अथवा यही समूहमै भएको मान्छे पनि समान वन जङ्गलको हैसियत भएको वन, एउटै वन जङ्गलको त्यसलाई कम्पोजिसन भन्छ, वनको अवस्था एकै किसिमको वन भएकोमा यहाँ पनि उपभोक्ता छ, अमरावतीमा पनि उपभोक्ता छ, कर्णाली कोरिडोरमा पनि छ, अर्कोमा पनि छ। त्यो नगरिदिनुहोस्। नीतिको यो सामुदायिक वनको नीति अनुसारले तपाईँहरूले राज्यले बनाएको नीति अनुसार सामुदायिक वन बनाएर तपाईँ वन पैदा गर्नुहुन्छ। तपाईँहरू स्वेच्छाले, अध्यक्षजीले भन्नु भएन, नीतिगत कुरामा कुनै अर्को वनमा हुनुहुन्छ भने म यो वनमा बस्दिनँ अथवा चाहिँ म यो वनमा छु, म अर्को वनमा म चाहिँ उपभोक्ता बन्दैन भन्ने आफ्नो स्वस्फूर्त तरिकाले वन ऐनमा भएको एक वन एक उपभोक्ता भन्ने अवधारणा अनुसार म स्वास्नी यहाँ छ, म छोरो उहाँ बन्छु अथवा मेरो परिवार उहाँ बन्छ, त्यस्तो होइन।
स्वास्नी लोग्ने मान्छे एउटै एका घरको धुरीमा छ भने, एउटै धुरीमा छ भने त्यो एका घरको परिवार हुन्छ र एउटै सामुदायिक वनमा उपयुक्त हुन्छ। र वन जङ्गलको अवस्था नै फरक छ भन्ने कुरामा भएपछि अलिकति सोच्नुपर्ने हुन्छ। जस्तै यहाँ र अमरावतीमा उदाहरण लागि त्यहाँ पनि साल पाइन्छ, अस्ना त्यहाँ पनि छ, यहाँ पनि साल र अस्ना छ, वनको विविधता एउटै छ। जस्तै यही वनलाई यहाँको उतालाई माथि कर्णाली चिसापानीमा जानुहोस्, त्यहाँ खयर र सिसो मात्रै छ, सालको त छैन। त्यस्तो अवस्थामा केही कुराहरू नीतिगत कुरामा केही परिमार्जन गर्न सक्ने अवस्था भए त्यो गर्न सकिने हो, नत्र भने एउटै उसमा भएकोले यसरी नगरिदिनु, जसले गर्दा तपाईँहरूको वनप्रतिको माया र स्नेहमा वनलाई संरक्षण र सम्वर्धनको काममा तपाईँहरू पहुँच पुर्याउन नसक्नुहुन्छ। वन जङ्गलका तिनवटा बाटो हुन्छन्, एउटा चाहिँ पहिलो संरक्षण, दोस्रो सम्वर्धन, तेस्रो चाहिँ उपभोग हो। उपभोगको लागि त मेरो घर सल्यान हो, मलाई पनि राखिदिए भइहाल्यो नि, तर म यो संरक्षणको दायित्व छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो। पहिला मैले संरक्षणको दायित्व म कतिको निर्वाह गरेको छु, संरक्षण गरे सम्वर्धन गरेपछि अनि उपभोग गर्ने अधिकार हो। यहाँ त हामीले के भन्ने चाहिँ पहिलो अधिकारलाई, पहिलो कुरालाई छोडेर तेस्रोबाट लागिहाल्यो, त्यसो नगरिदिन म आग्रह गर्छु। नीतिगत कुरा हो। अब सामुदायिक वनको कार्यावधिको कुरामा विधानमा बढीमा 5 वर्ष हुनसक्छ। अहिले केशव शाहीजीको अध्यक्षतामा यहाँ समिति गठन भएको छ। यो समितिले वन र वातावरणलाई नाश हुने किसिमले र यो ओतालाई अहित हुने किसिमको काम गरेको खण्डमा यो 5 वर्ष होइन, 1 महिना पनि छैन गलत काम गरेको, ट्र्याकभन्दा बाहिर होइन। मेरो त 5 वर्षै छ हजुर, मलाई त कहिले केही गर्दा त्यसो होइन। वन वातावरण र वनको हैसियत नबिग्रिने गरी उसलाई जनतालाई पनि सहुलियत किसिमले, जनतालाई पनि एउटा समान एउटा व्यवहार किसिमले काम गर्यो भने बढीमा 5 वर्षको एक कार्यकाल हुनेछ भन्ने ऐनमा व्यवस्था गरेको छ। र कार्य समितिको बढीमा 2 कार्यकालसम्म रहन सक्ने कानुनमै राखेको छ। र अर्को कुरा, तपाईँहरूले सामुदायिक वनमा उपभोक्ता सर्वोपरि अधिकार हो, समूहको हितमा जानुपर्छ र वन जङ्गलको हैसियतमा पनि नराम्रो विकृतिका साथ विसङ्गतिका साथ जानु हुँदैन। त्यो।